चाहिँ साथीहरू नमस्कार, के छ हाल खबर। आज चाहिँ मेरो फाइनल फ्लाइटको मेडिकल रहेको छ। त्यही भएर यो फाइनल फ्लाइटको मेडिकल कस्तो हुँदो रहेछ, के के गर्नुपर्ने रहेछ भन्ने सम्पूर्ण भिडियो आज मैले यस भिडियोमा लिएर आएको छु होइन। अहिले चाहिँ 6 बजिसकेको छ होइन। मेडिकल चाहिँ 8 बजीभित्रमा गर्नुपर्छ भने 8 र 9 बजीको भित्रमा। त्यही भएर मेरो मेडिकल चाहिँ अलिक टाढा नै परेको छ, 6:30 हुने बेला बेला हुन थालिसकेको छ। त्यसैले म चाहिँ अब मेडिकल जाँदैछु होइन। आज चाहिँ मेरो फाइनल फ्लाइट अब 2-3 दिनपछि छ, त्योभन्दा अगाडि मेडिकल गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले युपिएस कार्यालयले तोकेको मितिको दिनमा त आज मेडिकल छ। मेडिकलको पछि होइन गोर्खो कार्यालय बोलाएको छ रातो टोपीहरू ज्याकेटको लागि भनेर। त त्यसै कारणले म अब मेडिकलतिर जाँदैछु साथीहरू। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ड्रिम टु कोरिया फाइनली पुरा भइरहेको छ। कोरिया जाने सपना लिएर बसेको थियो नि त, अब कोरिया जानलाई फाइनल फ्लाइट आइसकेको छ। Thank you so much होइन, तपाईँहरूले पनि साथ सपोर्ट दिनुभएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हो कोरियन मैत्री देखा। मेरो चाहिँ कोरियन मैत्रीमा मेडिकल परेको थियो, फाइनली म यहाँनिर चाहिँ आइपुगेँ है। यो चाहिँ कोरियन मैत्री हस्पिटल रहेको छ। साथीहरू म फाइनली अनि कोरियन मैत्री हस्पिटलमा आइपुगिसकेको छु है। आज चाहिँ मेरो फ्लाइटको मेडिकल रहेको छ होइन। त यहाँ चाहिँ म अब जाँदैछु, यता माथिपट्टि रहेको छ है। यहाँ चाहिँ कोरियन मैत्री हस्पिटल रहेको छ। मेरो चाहिँ आज फाइनल फ्लाइटको मेडिकलको लागि आएको। भिडियोलाई परीक्षण गर्न 8 बजीदेखि 9 बजीभित्रमा गर्नु भनेर देखाएको छ। लास्टै चिसो बढेको छ काठमाडौँमा, लास्टै चिसो रहेछ होइन। यो हस्पिटल चाहिँ यस प्रकारको छ है। मेडिकल आज के के हुन्छ कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई। यहाँ इपिएसको टोकन काउन्टर यता रहेको छ है। अनि यहाँ चाहिँ इपिएसको काउन्टरहरू यतातिर रहेको छ। टोकन नम्बर। हामी चाहिँ यहाँ कोरियाको होइन फाइनल फ्लाइटको लागि मेडिकलमा आएको छौँ है। टिकट सिकट काटेर यहाँ साथीहरू पनि दाजुभाइहरू हुनुहुन्छ। हाङ्गु होइन दाजुभाइ परेछ है, तामाङ तामाङ। हामी चाहिँ मेडिकल लाग्यो, मेडिकलमा पासपोर्ट र अनि टिकट अनि त्यसको 100 रुपियाँ पैसा चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ इपिएसको मेडिकल फ्लाइटको लागि भनेर। साथीहरू यस्तो रहेको छ प्रोसेसहरू, हेर्दै गर्नु होला है। अब हाम्रो पालो आएपछि हामी जान्छौँ अनि मेडिकल खकार सकार दिएर ट्याकटुक ट्याकटुक गरेर अनि इपिएस कार्यालयमा आज चाहिँ रातो टोपी आउने दिन पनि रहेको छ है साथीहरू।
हजुर, तपाईँ कति खुसी हुनुहुन्छ?
एकदमै यार बहुत यार 5 वर्षपछि अनि
ल ठिक छ, म पनि खुसी छु। बल्ल बल्ल निकै लामो टाइमको पर्खाइपछि चाहिँ हामी जान लागिरहेको छौँ, त्यसमै खुसी छौँ।
त्यही त होइन, एकदम पर्खाइरहेको छ, लामो पर्खाइपछिको पालो आएको छ है फाइनल फ्लाइट। तपाईँको हालखबर फाइनल फ्लाइट आयो होइन, आइसक्यो। अब कति वर्ष लाग्यो कोरिया जानलाई? ठिक छ, मेरो 5 वर्ष लागिसक्यो यार। ल त्यो यो टोकन चाहिँ यो टोकन हामीले बुझाउनु पर्छ साथीहरू, यो भित्र है यो टोकन त भित्र गएर बुझाउनु, त्यतिकै दिनु त्यहाँ राखिदिनु ट्याक्क लगाएर है। हाम्रो चाहिँ मेडिकल रहेको छ, वेटिङमा रहेको छ, नाम बोलाएको छैन, हामी चाहिँ वेटिङमा छ है। मेडिकलको फाइनल फ्लाइट आयो फाइनल। आज रातो टोपी पनि आउँछ चट्ट लगाएर है, रातो टोपी पनि आउँछ होइन। सम्पूर्ण साथीहरू इपिएसका साथीहरू यहाँ लाइन बसेर बस्नु भएको छ। इपिएसको मेडिकल के छ हजुरहरूको हाल खबर, कस्तो भइरहेको त यहाँसम्मको जर्नी? रमाइलो चट्ट लगाएर आज चाहिँ हाम्रो अब मेडिकल रहेको छ। यहाँ बिलहरू बुझाएको छ, हातमा चाहिँ पासपोर्ट छ। नाम बोलाएपछि चाहिँ अब हामी भित्र जाने, अनि त्यसपछि भिडिएलआर परीक्षण गर्ने, त्यसपछि 11 बजे इपिएस कार्यालय पुगिसक्नु पर्ने हुन्छ है। यहाँ मेडिकल दिन आएको, यहाँ बिलमा टिकट लगाइसक्यो भिडिआरएल फ्लाइट हुनुभन्दा अगाडि भिडिआरएलको मेडिकल गरिन्छ, त्यसको लागि हामी आएका छौँ। यहाँ छ अर्को हाम्रो दाईहरू छ, यहाँ साथीभाइहरू छ इपिएसको लागि भनेर। मेडिकलको लाइनमा बसेको छ, रगत दिनुपर्ने छ है, 100 रुपियाँ लाग्छ, अरू खासै केही लाग्दैन। टक्क लगाएर अब यहाँ मेडिकल हुन थालिरहेको छ है, हाम्रो ट्रेनिङको मेडिकल, फ्लाइटको कोरियाको लागि मेडिकल है।
साथीहरू हाम्रो चाहिँ भर्खरै मेडिकल सक्यो, भिडिआलआर दिनुपर्छ होइन। कोठा नम्बर 9 मा गएर टोकन लिनुपर्छ। सुरुमा टोकन लिएपछि एउटा पासपोर्ट दिनु पऱ्यो तपाईँको। अनि त्यसपछि त्यहाँ टोकन लिएर टोकन र पासपोर्ट दिएर 100 रुपियाँ बुझाएपछि भिडिआलको 100 रुपियाँ पर्छ। अनि त्यसपछि तपाईँको रगत दिन्छ नाम टोकन नम्बर कोठा नम्बर 9 मा गएर रगत सगत दिएपछि अनि अहिलेको दिउँसोको 2 बजेपछि चाहिँ रिपोर्ट आउँछ भनेर भनेको छ। र हाम्रो चाहिँ अब फ्लाइट हुँदैछ। के छ, सबै ठिक छ नि होइन?
एकदम ठिकै छ। हाम्रो 30 गते फ्लाइट छ है।
फाइनली त्यसको चाहिँ फ्लाइट हाम्रो मेडिकल पनि सकिसकेको छ र टक्क लगाएर हामी यस्तो एकछिन घुम्छौँ होइन साथीहरू।
हेलो दाइ भन्नु न।
यो कोरियन मैत्री हस्पिटलमा रहेको छ है, हस्पिटल चाहिँ यही रहेको छ।
अब आउने रहेछ,
ट्याक्क लगाएर है यहाँ देख्न सक्नुहुन्छ।
सकिन लाग्यो, आइहाल्यो।
हाम्रो मेडिकल सकिसकेको छ। अब हामी इपिएस कार्यालयतिर चाहिँ जानुपर्ने हुन्छ है। अब यसो अब बिहान नै आएको, नास्ता पानी खानु पऱ्यो एकछिन। अब यस्तै रहेको छ है। यो चाहिँ कोरियन मैत्री हस्पिटल हो। सर्भिस राम्रो छ, दामी छ हस्पिटल होइन। तपाईँहरूको कोरियन मैत्रीमा पऱ्यो भने चाहिँ यस्तो यस्तो कोठा नम्बरमा जानु होला। सुरुमा टिकट लिने, अगाडि छिर्ने बित्तिकै गेटमा अगाडि टिकट लिने छ, काउन्टरमा जाने, पैसा बुझाउने, पालो आएपछि अनि 9 नम्बरमा जाने। अब 24 नम्बरमा चाहिँ रिपोर्ट आउँछ भने 2 बजेपछि, अनि 2 बजेपछिको भिडियो पनि बनाएर ल्याउनेछु। हस्, धन्यवाद। फाइनली हाम्रो सकिसकेको छ मेडिकलहरू है। अब रिपोर्ट लिन 2 बजे आउने है। अब हामी चाहिँ आउँछौँ,
हामी 2 बजी फेरि यस कोरिया मैत्री हस्पिटलमा चाहिँ मेडिकलको रिपोर्ट लिन आउँदैछौँ।
यस मेडिकलको रिपोर्टहरू लिन आउँछौँ। फाइनली मेडिकल सक्यो। अब चाहिँ 11 बजी इपिएस कार्यालय पुग्नुपर्ने छ।